नमस्कार। घर बर्बाद हुन नदिन यस्ता उपाय अपनाउनुहोस्। आजको सन्दर्भ यही हो। फेरि पनि घर बर्बाद हुन नदिन यस्ता उपाय अपनाउनुहोस्। हामीले कहीँ कहीँ गल्ती गरिरहँदा यही गल्तीको परिणाम घर बर्बाद हुनु छ। आमा एकातिर, बुवा एकातिर, छोराछोरी एकातिर, धेरैको घरमा यस्तो भएको देखिन्छ। अथवा एउटै घरमा भइरहँदा पनि गुमसुम बसिरहने, एक अर्कामा बोलीचाली नै छैन, सम्बन्धमा चिसोपन छ, श्रीमान श्रीमती पनि एउटै बिछौनामा नसुत्ने, छुट्टा छुट्टै बेडमा सुत्ने, यस्तो परिस्थिति। विवाह के का लागि गरेको त यदि छुट्टा छुट्टै रुममा सुत्नु थियो भने? है, समस्याहरू आउँछन्, हामीले नजान्दाको परिणाम हो। त्यसैले पनि आजको भिडियो नितान्त तपाईँको घरका लागि हो, तपाईँ व्यक्तिगत जीवनका लागि हो, पारिवारिक जीवनका लागि हो। आजको भिडियो घर बर्बाद हुन नदिन यस्ता उपाय अपनाउनुहोस् है त। घर बर्बाद हुन नदिनका लागि कस्ता उपाय अपनाउने त म बताउँछु। धेरैको घर बर्बाद भएको हुन्छ सामान्यभन्दा सामान्य कुराहरूले। हामीले गल्ती गरिरहेका हुन्छौँ, देख्छौँ घटनाक्रम मात्रै, त्यो घटना पछाडिको राज के हो त त्यो बुझेका हुँदैनौँ। त्यसैले आजको सन्दर्भमा म तपाईँलाई जोड्छु, भिडियो पूर्ण रूपले हेर्नुहोस्। प्रेम शर्मा छु साथमा र हाम्रो आफ्नै टिभी हो। अब पहिलो कुरा, घर बर्बाद हुन नदिनका लागि हामीले विचार गर्नुपर्ने कुरा के हो भने लोभ नगरी घरका केही सामानहरू हटाउनुपर्छ। बुझ्नुहोला, लोभ पटक्कै नगर्नुहोस्। तपाईँलाई बिहेमा आएको गिफ्ट होस्, दाइजो होस्, अथवा विदेशी साथीले दिएको कुनै प्रकृतिको सामान होस्, लोभ नगर्नुहोस्। यदि त्यो अनावश्यक छ भने हटाउनुहोस्। जस्तै कि अनुपयोगी चिजहरू, जुन चिजहरू तपाईँको घरमा छन् तर उपयोग कहिल्यै भएन, यत्तिकै बसेका छन्। जस्तो कहिलेकाहीँ घडी हुनसक्छ, ब्याट्री पनि हालेको छैन, खाटमुनि राखेको राखै राखेको राखै 14 वर्ष भइसक्यो है। फ्यान छ, अलिअलि बिग्रिएको छ, 6 वर्ष भइसक्यो, चलाएकै छैन। हो, यस्ता सामानहरू जुन अनुपयोगी छन् तपाईँ उपयोगमै ल्याउनुहुन्न। यसरी उपयोगमा नल्याउनु सामान भनेको मृत सरह हुन्छ, डेट हुन्छ। अनि मृत चिज घरमा राखिरहँदा यसले नकारात्मक ऊर्जा दिन्छ, बुझ्नु होला है। तपाईँको घरमा सम्बन्ध बिग्रिनुको कारण यिनै हुन सक्छन्। त्यसैले पनि यो मृत चिजहरू जुन प्रयोगमै आउँदैनन्, यस्ता चिजहरू तपाईँ घरबाट हटाइहाल्नुहोस्। जस्तै घडी हुनसक्छ, कुनै कपडा हुनसक्छ, राम्रो लाग्यो किनेर ल्याउनु भयो तर लाउनै मन लागेन, घरमा राखेको राखे राखेको राखे तपाईँ लाउनै भएको छैन, यस्तो चिज। अथवा कुनै उपकरण औजारहरू छ तपाईँले राख्नु भएको छ, प्रयोगमा कहिले पनि आउँदैन। यसरी प्रयोगमा नआउने चिज भनेको मृत सरह हुन्छ। अनि मृत चिजले के गर्छ त भन्दा नकारात्मक ऊर्जा फ्याल्छ। हो, यो नकारात्मक ऊर्जा फ्याल्ने मृत चिजहरू घरमा राख्दै नराख्नुहोस्। कुनै अनुपयोगी चिजहरू छन्, बिग्रेका छन् भने त फ्याल्नु परिहाल्यो, र तपाईँले प्रयोगमै ल्याउनुहुन्न कहिले भने पनि यस्ता चिजहरू तपाईँले फ्याल्नुहोस्। माया नगर्नुहोस्, लोभ नगर्नुहोस् है, घर बर्बाद गर्छ। हामी लोभले गर्दाखेरि यस्ता भइरहेका छौँ। अर्को कुरा भनेको हामीले घर सफा गर्छौँ दैनिकी रूपमा, लक्ष्मी भित्र्याउनु छ हामीलाई थाहा छ, घर सफा गर्छौँ, तर छतलाई याद गरेनौँ। हरेकको घरमा जानुहोस् त छतमा अनेक किसिमका नचाहिने सामानहरू हामीले राखिरहेका छौँ। अलिकति बालुवा पनि राखेका हुन्छौँ, अलिकति रोडा पनि राखेका हुन्छौँ, फलामका टुक्रा पनि राखेका हुन्छौँ भोलि काम लाग्छ भनेर, अनि नचाहिने फर्निचरहरू पनि थन्क्याएर राखेका हुन्छौँ, अनि बोराहरू हुन्छन् दुई चारवटा। हो, यस्तो काम झुकिएर पनि नगर्नु। घर जसरी हामीले सफा गर्छौँ, मूल ढोका जसरी सफा गर्छौँ, यसरी नै छत पनि सफा गर्नुहोस्। छत सफा नहुनु भनेको समस्या भित्रिनु हो, बुझ्नु होला है। छत सदैव सफा राख्नुहोस्। स्टोर गरेर नचाहिने सामानहरू छतमा राख्दै नराख्नुहोस्। बालुवा, रोडा, इँटा, गिटी अनि फुटेका फर्निचर, टुक्रिएका सामान हामीले छतमा राख्ने गर्छौँ। छत सबैभन्दा माथि हुन्छ, हाम्रो शिरभन्दा पनि माथि। अनि त्यहीँ यस्तै नकारात्मक ऊर्जा फ्याल्ने चिजहरू राख्यौँ भने माथिबाटै थिच्छ, तपाईँलाई कहिले पनि उन्नति हुँदै दिँदैन। यो वास्तुको विषय र वस्तुलाई उठाइरहेको छु है। वास्तु बिगार्ने चिजहरू हुन् जसले वास्तु त बिगार्यो, वास्तु बिग्रिनु भनेको घर बिग्रिनु हो, सम्बन्ध बिग्रिनु हो, बच्चाहरू चकचके हुनु हो, नपढ्नु हो, बुझ्नु होला है। यसरी हामीले यी विधिहरू अपनाउनुपर्छ है। घर बर्बाद हुन नदिन यस्ता उपाय अपनाउनुहोस्। जस्तै वस्त्रको कुरा आउँछ। अब वस्त्र भनेको हामीले लगाउने कपडाको कुरा आउँछ। कपडा कहिलेकाहीँ फाट्छ है, कपडा कहिलेकाहीँ फाट्छ, अनि त्यही हामी फाटेकै लुगा ए घर बस्दा त हो नि भनेर लगाइरहन्छौँ। यो पनि साह्रै मूर्ख्याइ हो, सम्बन्ध बिगार्नमा ठुलो भूमिका खेल्छ। किनभने कपडा भनेको विशेष त सिलाएको कपडा भनेको शुक्रको कारक पर्छ। जब जब फाटेका कपडा, मैला कपडाहरूको प्रयोग तपाईँ गर्नुहुन्छ, शुक्र ग्रह कमजोर हुन थाल्छ। शुक्र कमजोर हुनु भनेको सुख कमजोर हुनु हो। शुक्र ग्रह सुखको कारक, भौतिक शुभ सुविधाको कारक, आकर्षणको कारक हो। यसो गर्नुहुन्छ भने श्रीमान श्रीमती बीच आकर्षण घट्न थाल्छ। त्यसैले पनि बरु कपडा फाट्यो भने त्यो हटाइदिनुहोस्।
फाटेको कपडा, मैलो कपडा नलाउनुहोस्। त्यसलाई रफू गरेर, अब आवश्यक छ तपाईसँग सम्पत्ति धेरै छैन भने त रफू गरेर तपाईँले पुनः प्रयोगमा ल्याउन सक्नुहुन्छ। तर तपाईसँग सम्पत्ति छ भने बरु त्यो कसैलाई दिनुहोस्, आवश्यक व्यक्तिलाई दिनुहोस्। खास त लगाइसकेको लुगा दान गर्नु त्यति राम्रो मानिँदैन, तर तपाईँले बेचेसर 5 रुपियाँ मात्र लिएर भए पनि कसैलाई दिन सक्नुहुन्छ, कुनै गरिबलाई दिन सक्नुहुन्छ, रफू गरेर आइरन गरेर दिन सक्नुहुन्छ। तर च्यातिएका फाटेका लुगाहरू नलाउनुहोस्। यदि तपाईँ आर्थिक रूपमै विपन्न हुनुहुन्छ भने चाहिँ त्यसैलाई रफू गरेर आइरन गरेर पुनः प्रयोगमा ल्याउन सक्नुहुन्छ। अथवा जस्तो बनाउनु, पाइन्ट घुँडाबाट च्यातियो भने त्यसलाई हाफ पाइन्ट बनाउन सक्नुहुन्छ, तर च्यातिएकै नलाउनुहोस्। च्यातिएको लाउनु भनेको शुक्र ग्रह खराब हुनु हो। जब जब शुक्र ग्रह खराब हुन्छ, सुखमा कमी आउँछ, सुखमा ह्रास आउँछ, श्रीमान श्रीमती बीच सम्बन्ध बिग्रिन थाल्छ। सामान्य बुझाइ हो भने श्रीमती एकदमै झल्लु भएर घरमा बसिन्, लुगा पनि मैलो लगाइन् भने श्रीमानको आकर्षण घट्न थाल्छ। सामान्य विषय हो। च्यातिएको लुगा लाउने श्रीमती अनि आफूलाई मेन्टेन नगर्ने श्रीमती बिस्तारै मन पर्न छोड्छ पुरुषलाई। यो त सामान्य बुझाइ हो भने वास्तवमै शुक्र ग्रह कमजोर हुन थाल्छ। बुझ्नु होला है, विवाह भइहाल्यो म त किन मेकअप गर्नु पर्यो र विवाह भइहाल्यो म किन राम्री हुनु पर्यो र यस्तो सोच यदि हो भने आजैबाट त्याग्नुहोस्, सम्बन्ध बिग्रिन्छ। यो ग्रहसँग सम्बन्धित कुरा गर्दैछु है मित्र, शुक्र ग्रह बिग्रिन्छ। यसै गरी जुत्ता चप्पलको कुरा, अब कतिपयको कुरा हुन्छ जुत्ता चप्पल फाट्छ अनि सिलाउने अनि लाउने, चप्पल फाट्छ अनि मैनबत्तीले जोड्ने अनि लाउने, यस्तो काम गर्नु भनेको शनि ग्रहलाई खराब गर्नु हो। अब तपाईँ आर्थिक रूपले विपन्न हुनुहुन्छ भने त फाटेको ठाउँमा तपाईँले टालेर लाउन सक्नुहुन्छ, तर त्यो फाट्दा फाट्दै लाइरहने यस्तो काम झुकिएर पनि नगर्नुहोस्। आर्थिक रूपले सम्पन्न हुनुहुन्छ भने फाटेको चिज तपाईँ लाउँदै नलाउनुहोस्, बरु थोरै शुल्क लिएर कसैलाई दिनुहोस्, शुल्क चाहिँ लिनुहोस्, किनभने शुल्क नलिई दिइन्छ भने फेरि जसले लियो त्यो व्यक्तिको शनि ग्रह खराब हुन्छ। यस्ता के चिजहरू बुझ्नुपर्छ मित्र, होइन भने चाहिँ घर बर्बाद हुन्छ। देवादिदेव महादेवले पनि तपाईँको घर बर्बाद हुन रोक्न सक्दैन यदि यस्ता गल्ती गरिरहनु भएको छ भने। तपाईँ लाख पुज्नुहोस् देवादिदेव महादेवलाई, तर पनि यस्ता गल्ती गर्नुहुन्छ भने महादेवले पनि तपाईँको दुःख हर्न सक्दैनन्, बुझ्नुहोला। कतिपय महिलाहरू कतिपय पुरुषहरू भन्ने गर्छन्, म त अत्याधिक धार्मिक छु, सधैँ धर्मकर्म गर्छु, तर मलाई नै किन दुःख हुन्छ? गल्ती यसरी गर्ने अनि महादेवलाई पुजेर दुःख हरण हुँदैन, बुझ्नुहोला है। यी हामीले गरिएका गल्तीहरू बुझ्नुपर्छ। कहाँनिर गल्ती भयो त, कहाँनिर हामी चुक्यौँ त, यो कुरा पनि बुझ्नुपर्छ। प्रेम शर्माको साथमा तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ। भिडियोलाई पूर्ण रूपले हेर्नुहोस् किनभने महत्त्वपूर्ण छ, सेयर गर्न नभुल्नुहोस्। अब यसै गरी अर्को हामीले गल्ती गरिरहेका हुन्छौँ के भन्दाखेरि चाहिँ रुँदै गरेको मान्छेको तस्बिर राख्दै नराख्नुहोस्। अब रुँदै गरेको मान्छे भने के भन्दाखेरि रुँदै गरेको बच्चाको तस्बिर, कुनै रुँदै गरेको स्त्रीको तस्बिर अथवा कुनै रुँदै गरेको जनावरको तस्बिर झुकिएर पनि घरमा नराख्नुहोस्, किनभने यसले एक किसिमको ऊर्जा फ्याल्छ, तस्बिरले पनि ऊर्जा फ्याल्छ र रुँदै गरेको व्यक्तिको तस्बिर राख्नुहुन्छ भने यसले चाहिँ नकारात्मक ऊर्जा फ्याल्छ, जसले घरमा वैमनस्यताको सिर्जना गर्छ, समस्या सिर्जना गर्छ। कुनै पनि प्रकृतिको युद्धको तस्बिर पनि घरमा नराख्नुहोस्, यसले पनि घरमा झैझगडा झमेलाको सम्भावना, दाजुभाइबीच मनमुटावको सम्भावना बढाउँछ भने। यसै गरी अर्को भने डुब्दै गरेको सूर्यको तस्बिर, सूर्य अस्त हुने बेलाको तस्बिर पनि नराख्नुहोस् है। उदाएको सूर्य राख्दा हुन्छ, तर अस्ताउँदै गरेको सूर्य नराख्नुहोस्। यसले भनेको डुब्नुको सङ्केत गर्छ, निराशाको सङ्केत गर्छ, उज्यालोको होइन अँध्यारोको सङ्केत गर्छ, बुझ्नु होला है। त्यो कारणले पनि तपाईँले डुब्दै गरेको सूर्यको तस्बिर झुकिएर पनि नराख्नुहोस्। अनि कतिले राखेका हुन्छन् आफ्नो कोठामा यो नग्न स्त्रीको तस्बिर अथवा प्रतिमा, कुनै एन्टिक पिसहरू हुन्छन् जहाँ चाहिँ नग्न स्त्रीको तस्बिर हुन्छ। यस्ता तस्बिरहरू झुकिएर पनि नराख्नुहोस्, यसले नेगेटिभ ऊर्जा फ्याल्छ, घरमा नकारात्मक ऊर्जा फ्याल्छ, घरका मानिसहरू अभद्र बन्दै जान्छन्, अश्लील बन्दै जान्छन् है। यो विशेष त वास्तुका कुराहरू हुन्, परामनोविज्ञानको कुरा हो, बुझ्नु होला। सामान्य विज्ञान भन्दा पनि परमनोविज्ञानको कुरा हुन्छ। यसै गरी अर्को भनेको घरको दक्षिण पश्चिम दिशातिर, विशेष त यो दक्षिण होस् अथवा पश्चिम दिशातिर झ्याल ढोकाहरू कम राखेकै राम्रो हुन्छ। तर अब बनिसकेको घर छ, झ्याल ढोकाहरू छन् भने ती झ्याल ढोकाहरू कम खोल्ने गर्नुहोस् र सबैभन्दा बढी पूर्व र उत्तरको झ्याल ढोकाहरू खोल्ने गर्नुहोस्। किन भन्दा पश्चिम र दक्षिणबाट नकारात्मक ऊर्जाको प्रवेश बढी मात्रामा हुन्छ, नकारात्मक वायुको प्रवेश बढी मात्रामा हुन्छ। त्यो कारणले गर्दाखेरि यदि घर बनाउन सोच्नु हो भने यो पश्चिम र दक्षिणतिर कम झ्याल ढोका राख्नुहोस्।
अब बनिसकेको घर हो, झ्यालढोका छन् भने कम खोल्ने गर्नुहोस् है, एकदमै न्यून रूपमा खोल्ने गर्नुहोस्। र खोल्नुपर्छ झ्यालढोकाहरू भने पूर्वको उत्तरको झ्यालढोकाहरू बढी मात्रामा खोल्ने गर्नुहोस्। यो कुरा चाहिँ विचार गर्नुपर्छ। हामीले विशेष वास्तुलाई पनि ध्यान दिएनौँ भने घर बर्बाद हुन्छ। यसै गरी अब यी त विशेष हामीले घरमा मिलाउने कुराहरू रहे, घर बर्बाद हुनबाट बचाउन यस्ता उपायहरू अपनाउने। तर सबैभन्दा पहिलो उपाय कुरा आफ्नो मन हो। मनको वास्तु पनि मिलाउनुहोस्, अर्थात् नकारात्मक ऊर्जा, मनमा आउने नकारात्मक विचारहरूलाई त्याग्नुहोस्। योग, ध्यान, प्राणायामको माध्यमबाट हुनसक्छ यो नकारात्मक ऊर्जा, शरीरको नकारात्मक ऊर्जा, मनको नकारात्मक ऊर्जा पनि त्याग्नुहोस्। सबैभन्दा पहिले हामीले मन सफा राख्नुपर्छ। घर सफा राख्ने उपाय त बतायौँ, तर मन चाहिँ सफा राख्नुहोस्। मन सफा राख्न सबैभन्दा सजिलो उपाय भने योग, ध्यान र प्राणायाम। सिधै योग भनेको जोड हो, ईश्वरसँग जोड्ने माध्यमै योग हो। तपाईँलाई आत्मालाई परमात्मासँग जोड्ने जुन योग हो त्यसलाई नै योग भनिन्छ। ध्यानले पनि तपाईँलाई एउटा चिन्तन गराउँछ। चिन्ता गर्नु राम्रो होइन, चिन्तन गर्नु अत्याधिक राम्रो हो। त्यसैले पनि योग, ध्यान र प्राणायामलाई जोड्नुहोस्, मनका विकारहरू हटाउन, तनका विकारहरू हटाउनका लागि है त। यति काम गर्नुहोस्, घर बर्बाद हुनबाट पक्कै पनि जोगिन्छ, सम्बन्ध बर्बाद हुनबाट जोगिन्छ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।